गरिमा चौधरी नानीको केसमा पनि अब एक दुई दिन र्याली अनि क्यान्डल बाल्यो अनि जस्टिस चाहियो, जस्टिस चाहियो भनेर प्रोटेस्ट गर्यो अनि सक्यो। It might sound controversial, तर अनेस्टली भन्नुहोस् न, अहिलेसम्म हाम्रो देशमा भइराखेकै त्यति मात्र हो नि त, होइन? कुन चाहिँ भिक्टिमले जस्टिस पाएको छ? कुन चाहिँ भिक्टिमको फ्यामिलीले जस्टिस पाएको छ? जसले भर्खरै आफ्नो नाम लेख्न सिक्न गइरहेको थियो होला कि, उसको लाइफै सकाइदियो। अनि के यो पनि एक दुई दिनको सोसियल मिडियाको ट्रेन्डिङ न्युज हुने अनि त्यस पछाडि सकिने हो त? Like, that's my question के। मेरो अर्को क्वेसन त के पनि छ भन्दाखेरि, हाम्रो नेपाली सोसाइटी जहाँ चाहिँ मान्छेहरूको सिक मेन्टालिटी हुन्छ नि, छोटो कपडा लगाएर विकृति फैलायो, त्यो छोटो कपडाहरू लगाएर चाहिँ यस्तो रेप केसेसहरू बढेको भन्छ नि। त्यो 3 वर्षको नानी, 18 महिना, 5 वर्षको, 2 वर्षको नानीहरूले कुन थरीको कपडा लगाएर विकृति फैलाएर उनीहरूसँग त्यस्तो घटना घट्छ कि भिक्टिमको फ्यामिली रोडमा आएर जस्टिस मागेर रुँदा रुँदा त्यो आँसु नै सकिसके। एउटा आमामाथि, एउटा परिवारमाथि के बितिरहेको होला, त्यो हामीलाई पोस्टहरू हेर्दै पनि कस्तो गुजबम्स आउने, होइन? त्यो पढ्नेलाई झन् कस्तो भइराखेको होला क्या। यो कुरामा चाहिँ इन्भेस्टिगेसन एकदमै ट्रान्सप्यारेन्ट हुनुपर्छ, एकदम म्याक्सिमम् सिभियर पनिसमेन्ट होस् क्या। तर हाम्रो नेपालमा त सिभियर पनिसमेन्ट पनि के यार, एउटा फाँसीको सजाय पनि छैन। लु, फाँसी दिन मिल्दैन अरे, होइन? तर तिनीहरूको त्यही काटिदेऊ न यार, त्यस्तो हुन्छ घरिघरि त। अब त्यो पोस्टहरू हेर्दै कस्तो मनै, कस्तो मुटु नै कसले यस्तो निचारिदिएको जस्तो हुन्छ भने, होइन, खुन उम्लेर आउँछ। के चाहिँ गर्न पाए हुन्थ्यो भनेर सरकारले नयाँ ल बनाउनु पर्यो। कहिलेसम्म? अहिलेसम्म त उनीहरूलाई कानुनसँग डर पनि छैन। कानुनको डर भएको भए तर तिनीहरूले कहाँ सोच्दा पनि सोच्दैन थियो नि है। जब क्राइम यति ब्रुटल छ भने त्यो पनिसमेन्ट पनि त्यो पेपरमा मात्र स्ट्रङ भएर हुँदैन, प्रपरली इम्प्लिमेन्ट हुनु पर्यो नि। न्युज एउटा पोस्ट देखेको थिएँ क्या, ब्राजिलमा यो आइसक्रिम भेन्डरले एउटा 1 इयर ओल्डको नानीलाई रेप गरेर, मर्डर गरेर खोलामा फालिदिएको। अनि पछि पब्लिकले चाहिँ त्यसलाई निकालेर बाटोमा ग्यासोलिन छर्केर जिउँदै जलाइदिएको। कि त अब सरकारले त्यो गर्न दिनु पर्यो, पब्लिकको हातमा दिनु पर्यो यो रेपिस्टहरूलाई, मर्डरहरूलाई के गर्ने भनेर, होइन? नत्र कि त आफै गर्नु पर्यो नि त, एकदमै स्ट्रिक्ट ल हुनु पर्यो। अब उनीहरूलाई लसँग केही डरै छैन त त्यो लको के मतलब? अनि हाम्रो नेपालमा यस्तो घटनाहरू घट्छ, अनि भिक्टिमको फ्यामिली पुलिस स्टेसन, कोर्ट कचेरा, अनि त्यस पछाडि जससँग पावर छ उनीहरूको ढोका ढकढकाउँदै हिँड्दै यता कुद्यो उता कुद्यो, छैन कि जस्टिस कसले पाएको छ अहिलेसम्म भन्नु न लु। 100%मा लु यस्तो केसेसमा 2%ले पाएको होला, अनि 98%ले कहिले जस्टिस पाउने? यहाँ नानीको रेप भएर मर्डर भइसकेको छ। अनि यो कुरालाई पनि एकदमै नर्मल क्राइम जस्तो लिन थाल्यो भने त प्रब्लम त क्रिमिनलमा मात्र होइन नि त। यो जुन पनि यो हाम्रो यो होल सिस्टम यो जे छ नि, जे चलिरहेको छ नि त, उसलाई पनि क्वेसन रेज हुन्छ कि। अनि आज गरिमा भयो, भोलि अर्को बच्चा होला, पर्सि को होला, कसो होला, होइन? अनि हाम्रो एउटा मलाई के कुरा पनि लाग्छ, होइन, अब सबैतिर होइन, तर मैले कतिवटा केसेसहरूमा देखेको छु, सुनेको छु, आफ्नो लाइक छोरी मान्छेलाई बाहिरतिर कसैले त्यसरी हरास गर्दैछ यताउता, घरमा गएर भन्यो भने, "ऐ चुप लागे, चुप लागेर बसे, यस्तो भन्नु हुँदैन, यस्तोमा आवाज उठाउनु हुँदैन, हाम्रो परिवारको इज्जत के हुन्छ, समाजमा हाम्रो नाम के होला?" त्यसमा पनि तपाईँहरूले कतिजना छोरीहरूलाई चुप लागेर बस्न पनि बाध्य बनाउनुहुन्छ क्या। सँग भइराखेको कुरामा पनि आवाज उठाउनुहोस्। यो एक दुई दिनको यो सोसियल मिडियाको ट्रेन्डिङ कुरा भएर मात्रै नजाओस् क्या, फाइनल भर्डिक्टसम्म आवाज उठाउनुहोस् के।
3 वर्षे नानी गरिमा शर्माको लागि चाहिँ मैले आज र्याली भएको देखेँ। मलाई चाहिँ यो विषयमा म विज्ञ थिएँ। मैले चाहिँ टिकटक स्क्रोल गर्दै जाने क्रममा देखेँ, तर यो देखिसकेपछि मलाई चाहिँ के लाग्यो भने यतिखेर फाइट गरेर, झगडा गरेर देशको कानुन मन्त्री को हो भन्ने बेला चाहिँ होइन जस्तो मलाई लाग्छ, होइन? किन होइन भने देशमा एक दुईजना आफूले आफूलाई इन्फ्लुएन्सर अनि टिकटक बिजनेस होल्डरहरू, एक दुईजना बिजनेस होल्डर वुमनहरूले चाहिँ यो देशको महिला मन्त्री को हो, महिला नै होइन, ए सरी, कानुन मन्त्री को हो, महिला नै होइन, महिला भएको देशमा कानुन यस्तो हुन्छ भनेर भन्नुभएको छ। टिकटकमा आएर एउटा दुइटा लुगा बेचे जस्तो होइन, घरबाट लुगा बेचे जस्तो कानुन बनाउन त्यति सजिलो पनि छैन। यतिखेर हामीले नानीको न्यायको लागि लड्नुपर्छ। हामी सबै आमाहरू, सबै महिलाहरू, सबै छोरीहरू, सबै हामी एकजुट, पुरुषहरू एकजुट भएर लड्नुपर्छ, होइन? तर यो बेला यो होइन कि देशमा महिला नै छन् कानुन मन्त्री सबिता गौतम भन्ने बेला यो बेला होइन कि कानुन लागू गर्न, कानुन संशोधन गर्न त्यति सजिलो छैन। हामीले चाहिँ के माग गर्ने हो भने छोरीको आत्माले, गरिमा छोरीको, गरिमा चौधरी छोरीको आत्माले शान्ति पाओस्, उहाँको परिवारले न्याय पाओस् भनेर फाइट गर्ने बेला हो। योलाई आफ्नो फाइदाको लागि प्रयोग गर्दै नगरौँ, आफ्नो स्वार्थ, आफ्नो फाइदाको लागि गर्दै नगरौँ।
यो मृत्युलाई चाहिँ, होइन, जे हो त्यो विषयमा अडिग रहेर र्याली गरौँ भनेर भन्न चाहन्छु। र आइन्दा कतै पनि छ भने मलाई इन्फर्मेसन दिनु होला, म पनि सहभागी हुन चाहन्छु। फर्दर भएछ भोलि पर्सि कतै छ भने कसैलाई पनि थाहा छ भने मलाई नि इन्फर्मेसन दिनु होला भनेर भन्न चाहन्छु। माइती घरमै थाहा भएसम्म भोलि पनि हुन्छ पर्सि हुन्छ भने चाहिँ म जाने प्रयास गर्नेछु। र जुन विषय हो त्यो विषयलाई केन्द्रित रहेर र्याली गर्नु, त्यो विषयमा आवाज उठाउनु ठिकै हो। आफ्नो बिजनेस व्यापारको लागि एउटा बच्चालाई प्रयोग गर्न चाहिँ छोडौँ र बच्चाको फोटो प्रयोग गर्न पनि छोडौँ, अननेसेसरी वेमा बच्चाको फोटो प्रयोग गर्न छोडौँ, किनभने चाइल्डले जस्टिस पाउँदैन, इन्जस्टिस हुन्छ बच्चाको लागि भनेर भन्न चाहन्छु है त म। अनि अर्को कुरा पनि मलाई याद आयो होइन, हरेक कुरामा बालेनको छोरी जोड्न जरुरी छ? त्यो बच्चाले के गरेको छ? सरकारलाई जोड न, प्रधानमन्त्री बालेन सरकारलाई जोड होइन, पार्टीगत रवि लामिछानेलाई जोड, सभासदलाई जोड, what ever कानुन मन्त्रीलाई जोड्नु मन छ भने पनि जोड, तर त्यो खालि त्यो एउटा नाबालिका नाबालिका, ए बालेन तेरो छोरी भएको भए नि त यस्तै गर्थिस्, it's not necessary के। अपराधीलाई पक्रिसकेको छ कानुन, यति हामी विश्वास गर्नुपर्छ कि यति कतिजनाले त ए बालेन सरकार मुर्दाबाद भन्दै र्यालीमा हिँडेको छौ। तिमीहरूले एउटा पोइन्ट लिएर जाऊ न, सरकारलाई नै मुर्दाबाद भनेर भन्छौ भने जस्टिस चाहिँ त्यो नानीलाई कसले दिने के? सेन्स छैन नेपालीहरू। कानुन संशोधन गर्नु, कानुन बनाउनु, हिजो अस्ति नानी छोरी मर्यो, आजको आजै कानुन लागू हुन्छ? कानुन बनिहाल्छ। बना भन्नु हाम्रो कर्तव्य हो, बनाउनु पनि पर्छ। I am with you all होइन, तर अन्नेसेसरी कुरा चाहिँ गएर नबोलौँ। बालेनको छोरीलाई बिचमा ल्याउँदै नल्याऊ, बालेनको बुढीलाई बिचमा नल्याऊ, बालेन सरकारलाई बिचमा ल्याऊ न। जस्तो जो घटना रेपको घटना घटिने बा त्यो एउटा नाबालिकालाई बिचमा ल्याएको छ, गरिदिएको त के छ त्यो बच्चाले? त्यो पनि हाम्रै छोरी होइनन्, तिनी पनि हाम्रै छोरी, गरिमा मरेर गइन्, तिनी हाम्रै छोरी हुन् भने बालेनको छोरी चाहिँ हाम्रो छोरी होइनन्? जिउँदो छोरीलाई चाहिँ तिमीहरूले किन मार्ने कोसिस गरेको छौ है? आज आन्दोलनमा चित्त नबुझेको कुरा चाहिँ कतिपयले चाहिँ त्यो माइती घर मण्डलामा त्यो बच्चाको कुरा लिखाएको, बालेन तेरो छोरी भएको त्यो भन्ने कुरा हो, त्यो जिउँदोलाई नै मारिदिने।
सानो नानीको घटना सुन्नुभयो होला होइन, अनि मैले पनि सुनेको थिएँ, मैले त हेर्न पनि सकेको थिएन फेसबुकमा आएको त्यो भिडियो फोटोहरू होइन। अनि एकदम डिस्टर्ब चलिरहेको छ माइन्ड। अनि नानीको न्यायको लागि चाहिँ भोलि माइती घर मण्डलामा चाहिँ प्रोटेस्ट रहेको छ। अनि सरकारसँग पनि अपिल गर्नु पर्यो, अब आगामी दिनमा चाहिँ यस्तो घटना नघटोस् भनेर चाहिँ अलिकति पक्को खालको कानुन बनाउनु पर्यो यो विषयमा चाहिँ होइन।
चाहिँ नेपालमा अलिकति एउटा स्ट्रङ ल नआएसम्म चाहिँ यस्तो घटना फ्युचरमा पनि नघट्ला भन्न सकिँदैन। त्यो मान्छेलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्न पर्यो, मेन कुरा।
अनि कानुन पक्को नभएसम्म हाम्रो छोरी चेलीहरू पनि सेफ छैनन्।
नानीको जस्टिसको लागि प्लस यो विषयमा चाहिँ हामी सबैजना मिलेर चाहिँ आवाज उठाउन पर्ने जरुरी नै छ।